जुन 3, 18 र 14लाई जुन प्राथमिकता भनेर जम्मा 10 लाख 10-10 लाख थप गरिदिनुहुन्छ, त्यसले पछाडिको जुन ठाउँमा हामीले समेट्न सक्दैन जस्तो लाग्छ। हजुरहरूलाई पनि सायद त्यस्तै सोच होला, सोच गरिदिनु होला। किनभने वडामा जुन 80 लाख विनियोजित गरेको रकमले हामीले चारवटा स्कुल छ, चारवटा स्कुल छिमेकी लक्ष्मीमावि स्कुल कलेज 6-6 वटालाई समेट्ने, अनि त्यसपछि विद्युत अनि कृषि अनि हाम्रो एउटा स्वास्थ्यमा हामीले एउटा कर्मचारी पाल पनि हामीले राखेको छ, उहाँलाई पनि हामीले तलब दिनुपर्छ। त्यसरी त्यस्ता त्यस्तीमा हामीले सबैमा समेट्दै गर्दाखेरि त्यो बजेट सीमित भइसकेको हुन्छ। कुनै पनि पूर्वाधारको बजेटलाई हामीले समेट्नै पाउँदैन। कुनै पनि पूर्वाधारमा हाम्रो कति धेरै ठाउँहरू छ। भागरमा भन्नै पर्दाखेरि अहिले 81-82को बजेटले बल्ल गोरेटो बाटो पुगेको छ। एउटा भागर भेगको खरदारा भन्ने ठाउँमा बल्ल गोरेटो बाटो पुगेको छ। अझै पनि गोरेटो बाटो बाँकी नै छ। पिचको कुरै छोडौँ, गोरेटो बाटो बनाउनै बाँकी छ। त्यस्ता त्यस्तै ठाउँमा नगरले किन ध्यान जाँदैन भन्न चाहन्छु। अनि अबको दिनहरूमा मैले हिजो पनि भनेको थिएँ मैले वडा अध्यक्ष दिदीलाई, दिदी नगरबाट हाम्रो 14लाई कुनै पूर्वाधारको बाटोहरूलाई कुनै पनि ठाउँमा चाहिँ समाधान छ कि छैन भन्दाखेरि यसपालि वडा कार्यालय बनाउनु छ, वडा कार्यालयलाई दिनुभयो, त्यही भएर हाम्रोमा कुनै पनि उसमा चाहिँ समाधान भएन भन्नुभयो। के वडा कार्यालय योभन्दा अगाडि त्यो वडाहरूको बनाएको थिएन र अगाडि योभन्दा अगाडि अरू वडा बनाउँदाखेरि त गएको थियो त बजेट, अहिले 14मा मात्रै वडा कार्यालय बनाउँदै गर्दाखेरि यो नियम कसले बनायो, किन यो नियम भयो? अरू अरू वडा कार्यालय बनाउँदाखेरि बजेट जाने, अहिले 14मा वडा कार्यालय बनाउँदै गर्दाखेरि अरू पूर्वाधारमा बजेट नजाने। मैले दिदीले भन्नुभएको छैन होला, सायद दिदीले छुट्याउनु भएको छ होला भनेर म आफै दिदीलाई नभनिकन मेरो सोच राखेर मैले पूर्वाधार विकासको संयोजकलाई पनि भेटेर मैले दुईटा मात्रै बाटोको चाहिँ मैले सिरिङ ल्याएको थियो। उहाँले भन्नुभएको थियो, मलाई यति धेरै आशा थियो कि यो दुईटामा एउटा मात्रै गर्नु पर्यो भने कुनलाई गर्ने भनेर पनि सोध्नु भएको थियो। मैले एक नम्बरकोलाई गर्नु भनेर पनि भनेको थियो, तर मैले यो देखेन कि मेरो आँखा अन्धो भएर मैले देखेन कि के अरे के हो, सायद पार्नु भएको छ कि छैन त्यो मलाई थाहा भएन है। मैले हेरेको मैले देख्दै देखेन, तर मैले नदेखेको भए पनि एकदम झन् राम्रो, सायद कुना कुनामा चाहिँ कुनै पनि उसमा अक्षरमा लेखेको भए झन् राम्रो। अझै पनि छैन भने पनि मलाई एकदम धेरै आशा छ, पक्कै पनि पार्नुहुनेछ भन्ने आशा छ। अहिले नगरपालिकाले चाहिँ कुनै पनि ठाउँ ठाउँमा हेर्नुहोस् तपाईँहरूले, पानी खानेपानी यो अवस्थामा पनि खानेपानी हामीले डोकोमा बोक्नुपर्ने अवस्था छ, अनि विद्युत बत्ती बाल्ने नपाउने अवस्था छ। त्यस्ता त्यस्तै ठाउँलाई नगरले हेरिदिनु होला भन्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद।